안녕하세요. 네, 오늘 수업 시작합시다. आज क्लास हामी सुरु गर्नेछौँ 56 च्याप्टरको छङ्बो। ल हेर हो, 휴가에 대한 근로 기준 법에 의해। 휴가 भनेको बिदा, बिदाको बारेमा चाहिँ श्रम कानुनको बुझाइ। ए आधा भनेको बुझ्नु हो नि त, ए आधा भनेको बुझ्नु हो, बुझाइ। त्यसकारण अब बिदाको बारेमा चाहिँ श्रम कानुनमा चाहिँ कानुनको बुझाइ के छ त, श्रम कानुनमा के भनेर उल्लेख गरेको छ त बिदाको बारेमा, त्यसको बारेमा हामी बुझ्नेछौँ। ल हेर हो, फप्जङ हिल र युगा छ नि हैन। हिल र युगाको बारेमा त हामी सुरुदेखि नै एकदमै थाहा छ नि हामीलाई। युगा के रे? त्यसो भए हिलबाट सुरु गर्नु पर्यो। हिल रातो बिदा, युगा नरातो बिदा, त्यसरी बुझौँ ल जा हैन। जे भए पनि त्यो पनि रातो बिदा पनि पात्रोमा सरकारले तोकेको रातो बिदा मात्र सरकारले तोकेको, अरू बिदा चाहिँ सरकारले नतोकेको भन्ने हुँदैन। किनभने अब पात्रोमा नतोकेको बिदाहरू पनि हुन सक्छ नि त, बिरामी बिदा होइन त, अब सुत्केरी बिदा, अर्को के अहिले त के हो घुम्ने बिदालाई के भन्छ, भ्रमण बिदा, ल जा त्यस्तै होइन, अब वार्षिक बिदा हो के र, त्यस्तो त्यस्तो बिदाहरू हुन्छ। त्यो बिदा चाहिँ पात्रोमा रातो लागेको हुन्छ त हुँदैन नि हो। त्यसलाई चाहिँ भन्छ, त्यस्तो रातो नलागेको बिदालाई चाहिँ के रे युगा। तर त्यो सरकारले तोकेको छ भने त्यो पनि के भयो, फप्जङ भइहाल्यो नि, हो कि होइन? त्यो हुन्छ नि पात्रोमा नलाउने बिदाहरू चाहिँ सबै याकजङ हुन्छ भन्ने होइन नि, सरकारले तोकेको हुन्छ तर त्यहाँ पात्रोमा लागेको हुँदैन, तर पनि बिदा पाउँछ, बुझ्नुभयो नि। ल त्यसको बारेमा हामी हेरौँ। हिल चाहिँ रातो बिदा पहिलादेखि नै थाहा हुन्छ। हेर हो, खुल्लो खिजुन बबे उये भनेको श्रम स्तरीय कानुनको अनुसार, उयो अनुसार ख्युजङदेन युगा तोकिएको बिदा, ख्युजङ आधा भनेको तोक्नु हो नि होइन, तोकिएको ह्युगा तोनुन साथै हिललाई चाहिँ माराम निदा जनाउँछ। खुल्लो खिजुन बबको अनुसार तोकिएको ह्युगा र हिललाई जनाउँछ रे। ह्युगा र हिललाई छुट्टा छुट्टै हिसाबले व्याख्या गरेको छ, दुईटै कुरालाई जनाउँछ रे। हुन त फेरि ह्युगा भने पनि हिल भने पनि के हो, बिदै हो नि, काम गर्नु पर्दैन भन्ने अर्थ हो। अब हेर हो, खुल्लो खिजुन बप्साङ भनेको श्रम स्तरीय कानुनमा चाहिँ हिललाई होइन त, हिललाई भनौँ न, युगालाई के अरे बिदालाई भन्दा पनि के अरे हिललाई, हिल चाहिँ छे ओसिपो छोए भनेको धारा 55 को उयान अनुसार, धारा 55मा त्यो लेखेको छ अरे श्रम कानुनको धारा 55मा युगुप छुइल तलब पाउने हप्ते बिदा, धारा 55मा त्यो कुरा लेखेको छ, तलब पाउने हप्ते बिदा। तलब पाउने हप्ते बिदा भनेको के हो त भनेर भन्दा, जस्तै नेपालको हकमा हेर्ने हो भने हप्ताभरि आइतबारदेखि शुक्रबारसम्म काम गर्छ, शनिबार बिदा हुने हो कि होइन? त्यसमा त बिदाको पैसा काट्छ त? काट्दैन नि हो। त्यो चाहिँ सरकारले तोकेको बिदा हो। त्यो चाहिँ कोरियामा पनि त्यस्तो छ अरे, सोमबारदेखि शुक्रबारसम्म काम गर्छ, त्यसमा चाहिँ वर्ल्डदेखि खुमसम्म काम गर्छ र अनि बिदाको के अरे 2 दिन चाहिँ बिदा हुन्छ, तर 2 दिनमा चाहिँ 2 दिनै बिदा दिनु पैसा दिनुपर्छ भन्ने होइन, कम्तीमा पनि एक दिन चाहिँ बिदा पैसा दिनुपर्छ। त्यसलाई भन्छ युगुप छुइल होइन, के अरे तलब पाउने हप्ते बिदा। यसलाई व्याख्या गरेको छ, कसरी व्याख्या गरेको छ हेरौँ, यहाँ ब्राकेटमा दिएको छ नि होइन, यहाँ ब्राकेटमा यस्तो गरी ब्राकेटमा दिएको छ, सायङ जानुन साउजी चाहिँ, साउजीले चाहिँ खुल्लो जाएगे कामदारलाई चाहिँ इल्चुइल भनेको एक हप्तामा चाहिँ फ्यङ्युन भनेको औसत, इल्वे इसाङ एक पटक भन्दा बढी, एक पटक भन्दा बढी भनेको अब एक इल्वे इसाङ भनेको अब हेर्नु ओरेलदेखि खुमेलसम्म कति दिन, 5 दिन, अब बाँकी बस्यो कति, 2 दिन, यो त बिदा हो नि होइन। अब सरकारले चाहिँ के तोकिदिएको छ युगुप जुइललाई चाहिँ कसरी व्याख्या गर्दैछ भने साउजीले चाहिँ कामदारलाई चाहिँ हप्ताको एक हप्तामा चाहिँ औसत मिनिमम, औसत भनेको त मिनिमम त हो नि, एभरेज होइन, एभरेज एक पटक भन्दा बढी भनेको 2 दिन बिदा हुन्छ, कम्तीमा पनि एक दिन चाहिँ दिनै पर्छ अरे के। त्यो एक पटक भन्दा बढी भनेको एक दिन दिए पनि हुन्छ, 2 दिन दिए पनि हुन्छ। कुनै कुनै कम्पनीले अहिले साउदी अरेबियामा 3 दिन बिदा दिन्छ अरे हप्तामा, सरकारी बिदा भनेपछि त्यो सरकारको कुरा हो। त्यसै कोरियामा चाहिँ 2 दिन 5 दिन चाहिँ काम गर्नै पर्ने हुन्छ, 2 दिन बिदा हुन्छ, त्यो मध्येमा चाहिँ कम्तीमा नि एक दिन चाहिँ तलब पाउने गरी बिदा दिनै पर्छ अरे, तलब त्यो बिदाको तलब दिनै पर्छ अरे। त्यसकारण यहाँ भनेको छ कम्तीमा नि इल्वे इसाङ एक पटक भन्दा बढीको चाहिँ युगुप हिविरुल तलब पाउने बिदा चाहिँ छोया हान्दा दिनुपर्छ अरे। बुझ्नुभयो नि?
त्यही भएर कुनै कुनै कम्पनीले 6 दिन काम लगाउन पनि सक्छ। 6 दिन काम लगाएर त्यो कामको हिसाब नर्मल्ली दिने, तर बिदा चाहिँ बिदाको त्यो अघि भनेको थिएँ नि हामीले योभन्दा अगाडिको च्याप्टरमा के अरे हिल के अरे हिल खुन्मु बिदाको काममा त एकैचोटि कतिको दरले आउँछ 1.5। त्यही भएर यहाँ 5 दिन चाहिँ काम गर्ने गर्ने हो, 6 दिन गरे पनि अब 6 दिन गराउन पनि पाइयो हो साउले, किनभने मिनिमम एक दिन चाहिँ देऊ भनेको छ नि होइन त। हो त्यो दिन पनि काम गरायो भने चाहिँ एकैचोटि डेढी चढ्ने हो के बिदाको बेलामा। तर एक दिन चाहिँ मिनिमम तलब पाउने बिदा चाहिँ के अरे दिनुपर्छ भनेको छ। कुनै कम्पनीले 2 दिन पनि बिदा दिन्छ, हाम्रै विद्यार्थीहरू पनि छ नि, कुनै कुनै 5 दिन काम गर्ने 2 दिन सुत्ने त्यस्तो विद्यार्थीहरू पनि छ। ल अब हेर दिनै पर्छ रे गुवा र खुल्लो जाए नाल मजदुर दिवस होइन त। मजदुर दिवस चाहिँ छेजङे ख्वानान बब्रिल, छेजङ आधा भने के हो तोक्नु होइन, निर्धारण गर्नु, निर्धारण गरेको सम्बन्धित रिउल के अरे बब्रिल गर्यो भने कानुन ए उयानको अनुसार खुल्लो जाए नाल मजदुर दिवसको दिन चाहिँ मेन्यन ओर के अरे ओवर इरिल होइन त, 5 को महिना 1 तारिक मे 1 हो नि मजदुर दिवस हो के र, त्यो चाहिँ इम्निदा हो रे। भनेपछि सरकारले तोकेको फप्जङ हिल भनेको, फप्जङ हिल भनेको चाहिँ दुईटा कुरामा मात्र दिएछ, एउटा खुल्लो जाएनाल, अर्को चाहिँ छुयुइल, छुयुइल हप्ते बिदा मजदुरको लागि है। फेरि अर्को अर्को अब त्यहाँ उनीहरूको सरकारी कर्मचारी छुट्टै होला, उनीहरूको सलनार चुस के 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 केमा बिदा होला आफ्नो ठाउँमा छ, तर मजदुरको लागि चाहिँ श्रम कानुनमा लेखेको बिदा चाहिँ दुईटा कुरा मात्र हो कानुनले लेखेको, के के हो? हप्ते बिदा र मजदुर दिवसको दिन। बुझ्नुभयो नि? ल तल हेरौँ याकजङ हिलको बारेमा हेरौँ। याकजङ हिल पनि हुन्छ, याकजङ ह्युगा पनि हुन्छ। याकजङ भनेको त प्रतिज्ञा हो नि त होइन, प्रतिज्ञाको बिदा। हिल भनेको त के हो रे? रातो बिदा। त्यही भएर जस्तै हानबिचको सञ्चालक म फाउन्डर म भएपछि मैले मेरो हिसाबले बिदा दिन नि पाइयो नि होइन र, दिन्छु कुनै कुनै बेलामा त्यस्तो दिन पनि पाइयो होइन। जस्तै मानौ अब मानौ एउटा कम्पनी भयो, यो त एउटा स्कुल भयो होइन, त्यो भएको कारणले नमिल्न सक्छ, तर ठुल्ठुलो कम्पनी फ्याक्ट्रीहरू भयो भने मैले मेरो जन्मदिनमा म ल मेरो छुट्टी भनेर मैले पहिला नै पात्रमा मानौ यति गते चाहिँ छुट्टी भनेर रातो लगाइदियो भने त्यो पात्रमा कम्पनीको पात्रमा छुट्टै लगाइदियो भने त्यो के भयो? हिल भयो। त्यो सरकारले तोकेको हो? कसले तोकेको? साहुले हो के र? त्यसकारण साहुले तोकेको कुरा चाहिँ के हो? याकजङ। साहु अथवा कामदारहरूले पनि ल हामीलाई पनि यो दिन चाहिँ बिदा चाहिन्छ है भनेर कामदारले माग गर्दा ल दुई आपसी समझदारीमा याकसोक गरेर दिने बिदा चाहिँ के हो? याकजङ हिल हो। याकसोक भनेको दुईजनाले ल प्रतिज्ञा गरेर गरेको बिदा हो नि होइन, हो। त्यसकारण त्यसलाई भन्छ याकजङ हिल। अब मानौ पात्रो बनिसकेको छ, हाम्रो नि स्कुलको पात्रो त बनिसकेको हुन्छ नि एक वर्षको पहिल्यै पात्रो बनिसकेको छ, बिचमा एक्कासी गर्मी हत्तै बढ्यो, विद्यार्थीहरूलाई त बिदा दिनु पर्यो, त अब त्यो रातो ला छैन भनेर बिदा नदिएर भयो त भएन नि। त्यस्तो बेलामा चाहिँ यो एक्कासी यस्तो भयो, मौसम प्रतिकूल भएर चाहिँ ल बिदा भनेर दियो भने त्यो चाहिँ के हो? हिउगा। हिउगा हो। एक त हिउगा हो किनभने रातो नलाइकन दिएको बिदा हो के र, त्यो सरकारले तोकेको पनि होइन, कसले आफैले तोकेको कारणले के भयो त्यो याकजङ हिउगा भयो। बुझ्नुभयो नि? ल हेरौँ अब यहाँ व्याख्या एकचोटि हेरौँ। वेसाए थान्चे यप्याक थुङ्गेछ, वेसा कम्पनी, कम्पनीको चाहिँ थान्चे यप्याक भनेको सामूहिक युनियन, सामूहिक युनियन दुङ्गेछ आदिबाट चाहिँ छङाय भनेको तोकिएर चाहिँ सियङानुन युगा लागू गर्ने, सियङादा भनेको लागू गर्ने युगा, युगा तोनुन साथै हिउरुल मारामनिदा हिउलाई जनाउँछ। अब युगा भनेको नरातो र हिउल भनेको रातो, त्यति चाहिँ बुझ्नु पर्यो। अब सामूहिक युनियनले गरेको पनि रातो बिदा हुन्छ र भन्यो भने हुन सक्छ। मैले अघि भने नि पात्रो बन्नुभन्दा अगाडि नै पहिला नै हुन्छ नि यो दिन चाहिँ बिदा चाहिन्छ भनेर गरेर पात्रोमा चाहिँ ल भनेर बिदा दियो भने युनियनले मागेको बिदा त्यो दिन थियो, त्यो दिनमा दियो भने त्यो पनि हिल भइहाल्यो नि होइन। त्यस्तोलाई भन्छ याकजङ हिल। ल अब हेर, हिउगा तोनी हिरुल मारामनिदा जनाउँछ। याकजङ हिरे भनेको सम्झौताको हिल, हिलमा चाहिँ हिलको ख्वाने सनुन सम्बन्धमा चाहिँ खुल्लो खिजुन बबेस श्रम स्तरीय कानुनमा चाहिँ ख्युजङ आएको इज्जिनुन आन्सिमनिदा तोकिएको चाहिँ हुँदैन। अब किनभने याकजङ भनेको याक्सोक गरेर गर्ने बिदा त हुने हो के र याक्सोक। अब मानव हाम्रो हामीबिचमा टिचरहरू र सञ्चालकले सर यो दिन चाहिँ बिदा दिनु पर्यो भनेर हामीले निर्धारण गरेर गरेको बिदामा सरकारले तोकेको हुन्छ त? त्यो हुँदैन नि, त्यो त हाम्रो आपसी समझदारी हो नि त। त्यही भएर त्यसमा त्यसलाई त्यो चाहिँ के अरे खुल्लो खिजुन भव श्रम स्तरीय कानुनमा चाहिँ ख्युजङ हागो इजी हान्सिमनिदा निर्धारण गरेको हुँदैन, तोकिएको हुँदैन। याकजङ हुइरे सम्झौता हिलमा चाहिँ हिलको ख्वानाय सम्बन्धमा चाहिँ वेसाए कम्पनीको थान्चे याप्याक थुङ्गेछ सामूहिक युनियन आदिबाट चाहिँ छङाय भनेको तोकिएर चाहिँ सिएङ आगो इसुम्य लागू गरेको हुन्छ र म्य आयो भने हुन्छ र थान्चे याप्याकेस सामूहिक युनियनबाट थान्चे याप्याकेस सामूहिक युनियनबाट छङेजिन साङे तोकिएको अवस्थामा चाहिँ अवस्थाको थेसनुन बारेमा चाहिँ अब युनियनहरूले चाहिँ ल दिनुपर्छ भनेर तोकिएको अवस्थामा चाहिँ अब तोक्दैमा बिदा हुन्छ भन्ने छ त? छैन नि। चाहियो भन्दैमा कम्पनीको अवस्था कस्तो हुन्छ त्यस्तोमा बिदा हुँदैन। त्यो चाहिँ के गर्नुपर्छ भनेर भन्दा नोसा थाङसाजा भन्ने हुन्छ। नोसा थाङसाजा भनेको कम्पनीको हेर्ने मुख्य मान्छे, कम्पनी हेर्ने मुख्य मान्छे अधिकारी, त्यो अधिकारीले चाहिँ छुन्सु हे आम्निदा पालना गर्नुपर्छ अथवा कार्यान्वयन गर्नुपर्छ भनेर भनेको छ। तालिकामा हेरौँ हामी, तालिकामा खुबुन भाग लगाइदिएको छ है, भाग लगाइदिएको छ के केमा भन्दा त हिल र युगाको बारेमा। यतापट्टि यो खुबुन भनेको यता पनि हो, फप्चङ र याकजङ दुईतिरै काम गरेको छ त्यो खुबुनले। एकचोटि हेरौँ, खुबुन यता पनि भयो, यो तल पनि भयो है। अब यहाँ तलतिर चाहिँ भाग लगाएको छ हिल र युगाको, यतापट्टि चाहिँ फप्चङ र याकजङको। अब हेरौँ हामी हेर्दाखेरि फप्चङ हिल कानुनले तोकेको बिदा, अघि हामीले भनिसक्यो कानुनले तोकेको बिदा दुईटा मात्र हुन्छ, के रे? छुइल र खुल्लो जायनाल। प्रश्न भइसक्यो नि होइन? मजदुर दिवसको दिन र हप्ते बिदा, हप्ते बिदामा पनि कति दिन बिदा दिने रे? इरिलिसाङ एक दिनभन्दा बढी होइन, मिनिमम चाहिँ एक दिन, फेरि एक दिनभन्दा बढी भन्ने बित्तिकै दुई दिन चाहिँ दिनै पर्छ भन्नेको चाहिँ होइन। फप्चङ हिल भनेको के रे? कानुनले तोकेको बिदा चाहिँ दुईटा मात्र हुन्छ, अघि पनि भनिसक्यो के के हो रे? छुइल र खुल्लो जायनाल। अब खुल्लो जायनाल भनेको त 5 को महिना 1 तारिक मे फर्स्ट भइहाल्यो होइन। अब छुइल भनेको, अब छुइल हप्ते बिदा भनेको तलब पाउने गरी बिदा दिनुपर्छ भनेको बिदा हो नि त होइन। त्यो चाहिँ कानुनले तोकेको बिदामा तलब पनि पाउनुपर्छ, त्यो चाहिँ छुइल हो। त्यसमा चाहिँ कम्तीमा पनि एक दिन चाहिँ दिनुपर्छ भनेको कुरा हो। त्यहाँ कोरियनमा उल्था गर्दाखेरि के हुन्छ? इरिल इसाङ, एक दिनभन्दा बढी भनेको दुई दिन होइन, फेरि मिनिमम एक दिन हो, त्योभन्दा बढी जति पनि दिन पायो त्यो चाहिँ सरकार के अरे कम्पनीले दिने कुरा हो नि त। अब खास गरी 5 दिन काम गर्ने हो, 5 दिन काम गर्दाखेरि बिदा कति दिन हुन्छ? 2 दिन हुन्छ। त्यो 2 दिन मध्येमा नि मिनिमम एक दिन चाहिँ तिमीले तलब पाउने गरी उसलाई बिदा दिनै पर्छ भन्ने चाहिँ उसको के अरे कानुनले तोकिदिएको छ के, बुझ्नुभयो नि? हामीले अगाडि अथवा कुनै ठाउँमा एकचोटि पढाएको छ नि मान, अब जस्तै इपिएसको फर्म भर्नको लागि चाहिँ मान यल यदर साल से इसाङ, अब हेर्नु 18 वर्षभन्दा माथि होइन त, ल मानव यो मानलाई के हेरिदिउँ कि यल यदल साल इसाङ भनेको के त 18 वर्षभन्दा माथि भनेको 19 वर्षदेखि भनेको हो होइन नि, 18देखि नै सुरु हुन्छ नि, हो क्या र? हो, त्यसमा पनि छुइलमा पनि इरिल इसाङ, इरिल इसाङ भनेको एक दिनभन्दा बढी भनेको 2 दिनदेखि होइन कि मिनिमम एक दिन चाहिँ हो कि, बुझ्नुभयो है? अब हेर फप्जङ ह्युगा कानुनले तोकेको बिदा, कानुनले तोकेको हिल चाहिँ दुईटा कुरा मात्र भयो भने कानुनले तोकेको ह्युगा कानुनले तोकेको छ बिदा दे भनेर तोकेको छ, तर पात्रमा चाहिँ त्यो के गरेको हुँदैन, रातो लागेको हुँदैन। त्यो चाहिँ कस्तो कस्तो बिदा हुनसक्छ भनेर भन्दा यन्सा युगा, वार्षिक बिदा, यन्सा पनि हो वोल्सा पनि हो। वोल्सा भनेको के अरे मासिक बिदा। वोल्सा यन्सा चाहिँ कसलाई आउने हो? ठुलो कम्पनीलाई। ठुलो कम्पनी भनेको कस्तो कम्पनी? 5 जना भन्दा माथि काम गरेको कम्पनीलाई चाहिँ वार्षिक बिदा आउँछ भने 4 जना भन्दा तल काम गर्ने कम्पनीलाई चाहिँ के दिन्छ? वोल्सा युगा मासिक बिदा। त्यो चाहिँ एक महिनामा एक दिन पनि एब्सेन्ट नभइकन काम गर्यो भने चाहिँ एक दिन चाहिँ तलब पाउने बिदा दिन्छ त्यहाँ प्लस। ल हुन्छ। त्यसकारण यन्सा अथवा वोल्सा युगा कानुनले तोकेकै हुन्छ दे भनेर। जस्तै वर्षको 15 दिन दिए हुन्छ अनि 15 दिन रातो लगाएको हुन्छ त यो महिनामा यो दिन भनेर हुँदैन नि। त्यसकारण त्यो चाहिँ कम्पनीको अवस्था अनुसार कम्पनी अलिकति नचल्ने बेलातिर चाहिँ ल त चाहिँ युज गर यो वार्षिक बिदा, अथवा गर्मी बिदा युज गर भनेर दिन सक्छ। जस्तै अर्को हेरौँ, सेङ्री युगा। सेङ्री भनेको महिनावारी। महिनावारी बिदा पनि सरकारले तोकिदिएको छ हैन। पप्जङ ह्युगा कानुनले तोकेको बिदा सेङ्री युगा भनेको महिलाहरूको लागि चाहिँ एक दिन चाहिँ हैन, अब जस्तै 4 दिन पिरियडको टाइम हुन्छ भने 4 दिनै बिदा दिने होइन, एक दिन चाहिँ एक दिनको लागि चाहिँ तोकिदिएको हुन्छ यो सेङ्री युगा पनि दे भनेर हैन। महिलाहरूले माग गर्यो भने यो दिनमा पनि अब सेङ्री युगा चाहिँ उनीहरूले चाहिँ पाउन सक्छ। तर अब सेङ्री युगा चाहिँ कहिले दिने भनेर पात्रमा जस्तो मानव 25 गते ल महिनावारी बिदा भने हुन्छ त? हुँदैन नि, यो त पक्कै हुँदैन। अब महिनावारी कहिले हुन्छ त्यो त आफ्नो आफ्नो त्यो हो, टाइम अनुसारको कुरा हो। त्यसकारण हो कानुनले तोकेको बिदा हो, तर पात्रमा नलाएको कुरा चाहिँ के हो? फप्जङ युगा हो। बुझ्नुभयो नि? मैले सुरुमा ग्रामर पढ्ने बेला हिउल भनेको रातो बिदा, युगा भनेको नरातो बिदा भन्दा विद्यार्थीले होइन कि क्या हो जस्तो लाग्थ्यो नि, लाग्थ्यो हो विद्यार्थीहरूलाई। तर वास्तवमा युगा भनेको रातो लागेको हुँदैन, तैपनि के दिन्छ? बिदा दिन्छ। त्यो पनि कानुनले तोकेको नि हुनसक्छ हैन, कम्पनीले तोकेको पनि हुनसक्छ। ल सेङ्री युगा भनेको अब महिनावारी बिदा कानुनले दे भनेर तोकेकै छ हुन्छ। ल त्योभन्दा तल हेरौँ, सानजनहु युगा, सुत्केरी, जन भनेको अघि, हु भनेको पछि, बिदा कति महिनाको हुन्छ यो? 3 महिनाको हुन्छ। 3 महिना हाम्रो नेपालमा पनि 3 महिनै होला। कति? 18 महिना 98 दिन। ए अघि पछि गरेर यहाँ पनि त्यही हो। सानमो भनेको सुत्केरी हो, जन भनेको अघि, हु भनेको पछि हो। सुत्केरी हुनु अघि र पछि मिलाएर कति लिने हो त्यो चाहिँ कति महिना रे? सामगेवल, सामखेवल 3 महिना हो। बुझ्नुभयो नि? 3 महिनासम्म पाउँछ। त्यो नि कानुनले तोकेको हुन्छ। अब हुन्छ नि जनवरी फेब्रुअरी मार्चमा चाहिँ रातो लगाइदिएर यो महिनामा सुत्केरी हो भनेर पनि पाइएन नि त। ल हुन्छ, त्यो चाहिँ फप्जङ भयो। फप्जङ हिल पनि भयो, फप्जङ हिउगा पनि भयो। अब याकजङको पालोमा आउँ। याकजङ हिल, याकजङ हिल भनेको अब यहाँको पालो है, याकजङ हिल। अब हेरौँ, अब याकजङ हिल के के हुनसक्छ भनेर भन्दा खोङहिल सरकारी बिदा। सरकारी बिदा कामदारलाई दिनुपर्छ भन्ने छैन नि, त्यो त उहाँ उताको सरकारको कुरा हुने होइन, त्यो त उताको सरकारी कर्मचारीहरूले पाउने बिदा हो। सल्लाल, चुसक, क्रिसमस होइन, सग्गा थान्जिल, यो सबै चाडपर्व उनीहरूको सरकारी बिदाहरू धेरै हुन्छ, 12, 15, 18 दिनहरू हुनसक्छ। त्यो बिदामा चाहिँ मजदुरको लागि दे भनेर कानुनले भन्दैन। तर के अरे कम्पनीहरूले चाहिँ यो सल्लाह चुसकमा चाहिँ कम्पनी एकदमै चाप हुन्छ, अब बिदा दिनै पर्छ भन्ने छैन होइन। तर कुनै कुनै होलो हुने कम्पनीहरूले चाहिँ ल हाम्रो चाड हो तिमीहरूलाई बिदा भनेर बिदा दिदियो भने पहिल्यै पात्र बनाउँदा, कम्पनीको पात्र बनाउँदाखेरि ल तिमीहरूलाई यो हाम्रो रातो बिदामा तिमीहरूलाई पनि बिदा भनेर कम्पनीको पात्रमा रातो लगाइदिएछ भने त्यो पनि के भयो? याकजङ हिल। बुझ्नुभयो नि? अब हेरौँ, जस्तै अरू के पनि हुनसक्छ, वेसा छाङ्री बिल भनेको कम्पनी स्थापनाको दिन होइन, कम्पनी स्थापनाको दिन। अब कम्पनी स्थापनाको दिन अब त्यो पनि याकजङ हिल। जस्तै कम्पनीको साहुले अघि नै मैले उदाहरण दिए जस्तो हाम्रो चाहिँ यो मानौ 4 को महिना 4 तारिकमा चाहिँ हाम्रो हानबिचको सुरुवातको भएको दिन चाहिँ ल बिदा है, यो दिनमा चाहिँ सबैलाई हाम्रो स्कुल चाहिँ बिदा भनेर दिदियो भने त्यो पनि के भयो? याकजङ भयो नि, पहिला नै पात्रमा रातो लगाइदिएछ भने। बुझ्नुभयो मेरो कुरा? ल त्योभन्दा तल हेर, खिता युमुइल अन्य बिदाहरू यही भनेर होइन कि जुनसुकै दिन सकिन्छ। मेरो छोरी मानौ बिहे गरेको कति वर्ष? 7 वर्षमा जन्मियो। 7 वर्षपछि जन्मेको छोरी त एकदमै के भन्छ स्पेसल भयो। त्यसो भए मेरो छोरीको जन्मदिनमा हानबिच स्कुल बिदा, लर्निङ सेन्टर बिदा भनेर मैले पहिला नै यो चाहिँ रातो लाएर निकालिदियो भने त्यो पनि के भयो? हिल भइहाल्यो। त्यो पनि के हिल? याकजङ हिल भयो नि। अन्य बिदाहरू जुनसुकै बिदामा दिन पाइयो के, बुझ्नुभयो नि है? ल त्योभन्दा तल हेर हो, याकजङ हिउगा। याकजङ हिउगा भनेको याकजङ हिउगा, हिउगा भन्ने बित्तिकै के हो रे? पात्रमा रातो लागेको हुँदैन नि होइन। त्यो चाहिँ कस्तो कस्तो हुनसक्छ? याकजङ हिउगा भनेको हागे हिउगा। हागे हिउगा भनेको यहाँ साइडमा लेखिदिनु यरुम हिउगा। यरुम हिउगा भनेको गर्मी बिदा, त्यहाँ साइडमा लेखिदिनु यरुम हिउगा भनेको गर्मी बिदा भयो। ल गर्मी बिदा भयो। अब त्यसपछि आएर अर्को के छ?
ख्यङजो युगा। अब यो हेर्नु इक्जाममा यरुम युगा आयो भने त बुझ्नलाई सजिलो भयो नि, तर हागे युगा आयो भने त हागे त कन्ठै गर्नु पर्यो नि, हो कि होइन? त्यो भएर अलिकति मिनिङतिर पनि ध्यान दियो। याकजङ युगा, हागे युगा, गर्मी बिदा। अब त्यहाँ पात्रमा लागु हुँदैन, अवस्था अनुसार यो यतिखेर चाहिँ एकदम गर्मी भयो भनेपछि ल गर्मी बिदा मनाऊ त भनेर तिमीहरूलाई भनेर 3-4 दिनको छुट्टी दिन्छ। अब फेरि यस्तो बेलामा चाहिँ तलब दिन्छ या दिँदैन भन्ने कुरा चाहिँ त्यो चाहिँ आपसी समझदारीको कुरा हुन्छ है। याकजङकोमा चाहिँ दिनैपर्छ भन्ने होइन, आपसी समझदारी हुने हो। ल अब हेर, ख्यङजो युगा भनेको ख्यङजोसा भनेको हामीले अगाडि पढाएको छ नि, के भनेर पढाएको छ? ख्यङजोसा, ख्यङजोसा के रे? पारिवारिक घटना होइन त। त्यहाँनिर अगाडि पढाएको थियो कति च्याप्टरमा, ख्यरोन, सेङ्गिल, के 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 होइन, छाङ्ने सिक्जाङ हो। यो भनेको त ख्यङजोसा भनेको पारिवारिक घटना भनेको सुखको पनि हुनसक्छ, दुःखको पनि, जन्म पनि हुनसक्छ, मृत्यु पनि हुनसक्छ होइन। त्यसकारण बेवारी हुने बेलामा पनि हुनसक्छ, कोही मर्यो भने। पारिवारिक घटना भनेको त अब त्यो जतिखेर पनि हुनसक्छ। त्यही भएर पात्रमा चाहिँ यति गते चाहिँ यो पारिवारिक घटना यसको छ भनेर भन्ने हुँदैन नि। कतिखेर कोही मरिदिइहाल्न सक्छ, कतिखेर कोही जन्मिहाल्न सक्छ, कतिखेर के विवाह हुन सक्छ, हो कि होइन? हो, त्यसलाई भन्छ ख्यङजो युगा। त्यसकारण त्यो चाहिँ त्यस्तो भएको बेलामा चाहिँ अपरझट बिदा दियो भने त्यसलाई भन्छ ख्यङजो युगा। यो सबै चाहिँ के हो? याकजङ हो, याकजङ। ल ल तल जाउँ युगुप हिलको बारेमा। युगुप भनेको के अरे? तलब पाउने, हिल भनेको बिदा, तलब पाउने बिदा। हेरौँ, खुल्लोए उइमुनुन इसुना, कामको अर्थ भएको, खुल्लो खिजुन बबे दुङे, श्रम स्तरीय कानुन आदिमा होइन त। कामको अर्थ भएको अथवा श्रम स्तरीय कानुनको उइग आदिको अनुसार है। अब आदिमा अनुसार भन्दा नि आदिको अनुसार। खुल्लो गा भनेको काम चाहिँ म्यन्जे देनुन भनेको म्यन्जे दिँदा छुटकारा दिनु भनेर पढाएको छ नि, म्यन्जे दिँदा सफल हुनु, पास हुनु भनेर पढाएको छ नि होइन। साउजीको थोङ्गेसहरू अदस साउजीको अनुमति पत्र चाहिँ पाएर के के गर्यो भने पछि चाहिँ छेपको घाल्थेन के हुन्छ म्यन्जे दिँदा भनेर पढाएको छ नि। हो हेर हो, म्यन्जे दिँदा भनेको पास हुनु। अब काम फेरि अगाडिदेखि हेर, कामको अर्थ चाहिँ भएको अथवा काम श्रम स्तरीय कानुन आदिको अनुसार खुल्लो म्यन्जे दिनु भनेको काममा छुटकारा हुने नाल्लो दिनलाई चाहिँ युगुब्रो आगो भनेको तलब पाउने गरी गरेर, तलब पाउने गरी गरेर सुइनुन हिउरिम निदा आराम गर्ने दिन हो। त्यो चाहिँ कुन दिन हो? युगुबिल भनेको कामको के अरे काम गर्नु पर्दैन भनेर श्रम कानुनले चाहिँ के भन्छ, तलब पाउने गरेर चाहिँ छुटकारा दिएको दिनलाई चाहिँ तलब पाउने दिन भनेर भन्छ अरे। त्यो चाहिँ अब याकजङमा चाहिँ दिन्छु भनेर भने पनि दिए पनि हुन्छ, नदिए पनि हुन्छ, त्यो चाहिँ आपसी हो। फपजङमा चाहिँ के हुन्छ, दिनै पर्छ। ल हेरौँ त्यहाँ इल्जुइरे भनेको एक हप्तामा चाहिँ फ्यङयुन भनेको औसत, इल्वे इसाङ एकपटक भन्दा बढीको चाहिँ छुवाया हानुन भनेको दिनुपर्ने, इम्गुमी तलब चाहिँ छिबुल देनुन भुक्तानी गर्ने, छिबुल आधा भुक्तानी गर्नु परेको छ नि होइन, छिबुल देनुन भुक्तानी हुने हिउरिल बिदालाई चाहिँ माराम निदा जनाउँछ अरे। एक हप्तामा कम्तीमा नि एकपटक चाहिँ दिनुपर्ने बिदालाई चाहिँ तलब पाउने बिदाको रूपमा जनाउँछ अरे। हेर हो, जस्तै ब्राकेटमा केमा उल्लेख छ यो भन्दा त खुल्लो खिजुन भ छे ओसी पोजो धारा 55मा तलब पाउने गरी नै बिदा दिनुपर्छ भनेर लेखिदिएछ अरे। बुझ्नुभयो नि? ल फेरि यतापट्टि हेरौँ, यी वा थाल्ली योसँग फरक, यो तलब पाउने कुरा तलब पाउने बिदाको बाहेक योसँग फरक खुल्लो उइमुगा इसुना कामको अर्थ भएको अथवा छुयब ख्युचिक रोजगार नियम कामको नियमहरू हो के र ख्युचिक नियम थान्छे यप्याक थुङ्गुल श्रमिक युनियन आदिलाई चाहिँ आदिको थोङ्गाय मार्फत श्रमिक युनियनहरूको आदिको मार्फत मुगुब्रो आगो भनेको तलब नपाउने गरी, युगुप भनेको तलब पाउने, मुगुप भनेको तलब नपाउने गरी सुइनुन हिउरिल आराम गर्ने दिनलाई चाहिँ मुगुप हिउरी रागो हाम्निदा तलब नपाउने बिदा भनेर भन्छ भनेर भनेको छ। त्यसकारण तलब पाउने गरी दिएको बिदा तलब पाउने बिदा, तलब नपाउने गरी पनि हुन्छ नि, याक्सोक गरेर याकजङ हिउल अथवा हिउगामा चाहिँ तलब नभए पनि हामीलाई बिदा दिनु भनेर मागेको बिदा चाहिँ मुगुप हिउल भनेर भन्छ अरे। बुझ्नुभयो नि है? ल घर गएर अझ आफ्नै हिसाबले एकचोटि ढाल्न कोसिस गर्नु है त। 네, 오늘 여기까지 수고하셨습니다.